अमेरिकामा बस्दै आइरहेका अन्य मुलुकका मान्छेहरू अर्थात् अप्रवासीहरू विरुद्ध अमेरिका सरकारले विशेष गरी डोनाल्ड ट्रम्पले हाल 2025 सालको चुनावमा जितेपछि कठोर कदमहरू एकपछि एक गर्दै चाल्दै आइरहेको छ। एउटा सपनाको देश भनेर चिनिने अमेरिका नेपालमा अध्ययन गर्ने विद्यार्थीहरू जानको लागि चाहिँ सपना बनाएको हुन्छ अनि वर्षौंदेखिको योजना हुन्छ कि उनीहरू परिवारमा राम्रो प्रकारले अध्ययन गरेर राम्रो ग्रेजुएट गरेर उच्च अध्ययनको लागि अमेरिका जाने भन्ने सपना सोचहरू बनाइरहेको हुन्छ र ऋण धन गरिकन पनि आफ्ना छोराछोरीहरूलाई त्यो देशमा पठाउनको लागि आफ्नो अभिभावकहरूले पठाउने गर्नुहुन्छ। र आज त्यो देश अनि कतिजना जानुभएको छ र फेरि पनि त्यो ठाउँमा गएर कति सङ्घर्षहरू गरिराख्नु भएको छ र गर्दै हुनुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ भनेदेखि अब केही जटिलहरू हुन गइरहेको छ त्यो देशमा जानको लागि। र त्यहाँ विशेष गरी अहिले सरकारले ल्याएको नीति नियमहरू जो परिवर्तन गरिरहेको छ, विशेष गरी अप्रवासीहरूको विरुद्धमा जुन नीति नियमहरू एउटापछि अर्को कठोरभन्दा कठोर नीति नियमहरू ल्याउँदै गर्दाखेरि अनि अहिले पक्कै पनि नेपालबाट जाने विद्यार्थीहरू होस् अथवा त्यहाँ गएर काम गर्ने श्रमिकहरूको लागि पनि अलिकति जटिल हुन सक्ने अवस्था आएको छ। र विशेष गरी यो EDB electronic diversity visa जो खुल्ने गर्दछ यो पनि अब बन्द हुन्छ कि भन्ने हल्ला चलिरहेको थियो। अहिलेसम्म त्यस्तो कुनै ठोस निष्कर्ष भने आइसकेको छैन। फेरि पनि अहिले हामी हेर्ने भने हालसालै नेपालबाट गएका केही विद्यार्थीहरूलाई हतकडी र साङ्लो लगाएर अनि अमेरिकाबाट विमान चार्टर गरेर फिर्ता गरियो अनि त्यो घटना सेलाउन नपाउँदै फेरि अहिले अमेरिकी सरकारले अर्को कदम चालेको छ र त्यो विशेष गरी यहाँनिर हामी देख्दछौँ तीनवटा क्याटेगोरीमा राखिएको छ अथवा 40 भन्दा बढी देशलाई प्रतिबन्ध लगाउने जुन तयारी गरिराखेको छ र प्रक्रियामा अगाडि बढ्दैछ र यो के हुन्छ भन्ने कुरा अझै ताजा अपडेट चाहिँ आइसकेको छैन। र फेरि पनि यो 40वटा भन्दा बढी देशहरूलाई विभिन्न क्याटेगोरीहरूमा छुट्याइएको छ। रेड जोन, ओरेन्ज जोन र येल्लो जोन भनेर छुट्याइएको छ र त्यो तीनवटा क्याटेगोरीहरूमा यो देशहरूलाई राखिएको छ र ती देशहरूलाई कतिलाई रेड जोनमा भएकाहरूलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने, भिसा नदिने भनेदेखि ओरेन्ज जोनमा भएका 10वटा देशहरूलाई भनेदेखि अब त्यति सजिलो प्रकारले भिसा नदिने भन्ने कुराहरू भइरहेको छ भनेदेखि येल्लो जोनमा भएका विशेष गरी अफ्रिकन मुलुकका देशहरूलाई 60 दिनको अल्टिमेट पनि दिएको छ। हुन त यो तीनवटै क्याटेगोरीमा हालसम्म नेपाल भने परेको छैन र यो कुराले अलिकति सुखद कुरा पनि हुनसक्छ विद्यार्थीहरूको लागि जो नेपालीहरू हुनुहुन्छ, जो अप्रवास रूपमा चाहिँ उहाँ काम गरिराख्नु भएको छ, बसिराख्नु भएको छ, उहाँहरूको लागि भने अहिले त्यति ठुलो झट्का आइहालेको त छैन, तर पनि एउटा तनावग्रस्त अवस्था भने चाहिँ पक्कै पनि हुन्छ र यो आउँदै गर्दाखेरि कतै नेपाल पनि पर्छ कि भन्ने कुराहरू भविष्यमा चाहिँ एउटा चिन्ताको विषय चाहिँ अवश्य पनि बन्छ र लाग्छ कति यो न्युजहरू आउँदै गर्दाखेरि जो डोनाल्ड ट्रम्पको सरकारले यो नीति नियमहरू ल्याउँदै गर्दाखेरि अप्रवासीहरूप्रति गरेर त्यहाँको अर्थतन्त्रको लागि र त्यहाँका जनताको लागि भनेर जुन नीति र नियमहरू ल्याउँदै गर्दाखेरि र नेपालमा बस्ने कति नेपाली दाजुभाइहरूले चाहिँ के कमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि धेरै राम्रो गर्नुभयो उहाँले, अथवा उहाँले गरेको निर्णयले चाहिँ अब नेपालमा फर्काएर मानिसहरू काम गर्ने हुन्छन्, अल्छी हुँदैनन्, विदेश जाने सोच हराउँछ र भन्ने कुराहरू चाहिँ कमेन्टमा हामी देख्दछौँ। र नेपालमा भएका बाँझो भूमिहरू जोतिनेछ, अब खेतहरूमा गाउँ बस्तीहरूमा मानिसहरू भरिने छन् भन्ने कुराहरू पनि जुन कमेन्टहरूमा आइरहेको छ र एक तर्कले हेर्दाखेरि ठिकै हो जस्तो पनि लाग्छ। तर हामी हेर्ने भने कति दाजुभाइहरू त्यहाँ ऋण गरेर जानुभएको छ अनि सकि नसकिकन आफ्नो परिवारको लागि त्यो ऋणहरू तिर्दै हुनुहुन्छ अनि उहाँहरूको लागि भने अवश्य पनि चिन्ताको विषय हुनेछ। र जुन उहाँले चाहिँ आफ्नो घर परिवारलाई सबै कुरालाई छोडेर अमेरिका जस्तो देशमा गएर जो अध्ययन गर्दै हुनुहुन्छ र त्यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि भने अलिकति यो सजिलो हुने छैन पक्कै पनि। तर एउटा कुरा चाहिँ अनुमान गर्न सकिन्छ, जुन अमेरिकन सरकारले जुन नीति नियमहरू ल्याउँदै गर्दाखेरि अबको पुस्ता, अबको बाँकी पुस्ताहरूले भनेदेखि अब अमेरिका जाने सोच र त्यो सपनालाई चाहिँ त्यति सहजै लिने छैनन् र उनीहरू चाहिँ अमेरिकी देशभन्दा पनि अरू देशहरूमा जानको लागि चाहिँ बरु सोच गर्नेछन्, तर अमेरिकामा जानको लागि चाहिँ योजना चाहिँ राख्ने छैनन् पक्कै पनि, किनभने त्यहाँको जटिलता, भिसा एप्लिकेसनको लागि, डकुमेन्टेसनको लागि जति पनि कुराहरू गर्नुपर्ने प्रक्रियाहरू झन्झटिलो हुँदै गइरहेको हुनाले अब धेरैभन्दा धेरै विद्यार्थी होस् अथवा नेपालीहरू होस् अमेरिकामा जाने सोच चाहिँ कमै मात्रामा गर्नेछन् भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ।